जिउँदो परमेश्वर बाबु, म तपाईँको चरणमा आएको छु। म पापी मान्छे प्रभु, रातको 12 बजी तपाईँको चरणमा बिन्ती गरेको छु। प्रभु, मेरो मनको पीडा, मेरो मनको भावहरू तपाईँ कहाँ बिसाउँदछु प्रभु। आज संसारभरि यो घातक रोगले सताइराखेको छ प्रभु। आज तपाईँसँग म प्रार्थना बिन्ती गर्छु, मेरो भुल अपराधहरू क्षमा गर्नुहोस् प्रभु। अनि जतिजना आज यो क्यान्सरले सताएको छ प्रभु, तपाईँले जान्नुहुन्छ। सबैभन्दा आज पीडादायक हाम्रो माया श्रेष्ठ बहिनी, जसको आज यो फोक्सोको क्यान्सर यति डरलाग्दो दुखाइ, यति डरलाग्दो पीडा भइरहेको छ उहाँलाई प्रभु। न औषधि खानु मिल्छ, न औषधि नै छ प्रभु। तपाईँले आफ्नो छोरीलाई यो दुखाइहरू मेटाइदिनुहोस् प्रभु। आज यति शिथिल भइरहेको छ, आफ्नो छोरीलाई आँखामा आँसु छैन, आफ्नो छोरीलाई निन्द्रा छैन, आफ्नो छोरीलाई भोक छैन, तिर्खा छैन प्रभु। आइया आथा भएर जिउँदो लास जस्तो जिउँदो आज नरकमा तडपिराखेको छ प्रभु। यो रोगबाट तपाईँले छुटकारा दिनुहोस् प्रभु। तपाईँको साँचो गवाही बन्न सकोस्। यो 21औँ शताब्दीमा उहाँ निको भएकोद्वारा एउटा गवाही हुन सकेको होस् प्रभु। म प्रार्थना बिन्ती गर्छु प्रभु। म उसको पीडा र उसको रोदन, उसको त्यो चिचाहट मैले देखेको छु, मैले हेरेको छु प्रभु। त्यो म आफैले भोगिराखेको महसुस गर्छु प्रभु। यस कारणले गर्दा म तपाईँसँग बिन्ती गरिरहेको छु प्रभु, तपाईँले आफ्नो छोरीलाई चङ्गाइदिनुहोस्। तपाईँले उचित खालके औषधिको प्रबन्ध गरिदिनुहोस् प्रभु। निको हुने औषधिको प्रबन्ध गरिदिनुहोस्। उहाँ आज दिल्लीमा पुगेको छ उपचारको लागि प्रभु। उसको साथमा अम्बिका अनि हाम्रो सुरेन भाइ प्रभु, तपाईँले उनीहरू तिनजनाको रक्षा गर्नुहोस् प्रभु। प्रार्थना बिन्ती गर्दछु प्रभु। यसरी नै हाम्रो सालेममा प्रभु अरू पनि बिरामी छ प्रभु। हाम्रो प्रभु रुथ लिम्बू बडी पनि पाठेघरको क्यान्सर भएर ऊ पनि पीडित भइरहेको छ प्रभुलाई यो केमोथेरापी गरिरहेको छ काठमाडौँमा प्रभु। उसलाई पनि चङ्गाइ गरिदिनुहोस्, बडीलाई पनि प्रभु। प्रार्थना बिन्ती तबिता आज ऊ पनि काठमाडौँमै उपचार भइरहेछ। उसको पनि आज प्रभु ब्रेस्ट क्यान्सर भइरहेको छ उसको पनि प्रभु। यो तिन खाले क्यान्सर यति धेरै बढिरहेको छ प्रभु। तपाईँले आज उसलाई पनि चङ्गाइको दान दिनुहोस्। दुखावटमा तपाईँले मलमपट्टि गरेर दुखेकोहरूबाट तपाईँले छुटकारा दिनुहोस् प्रभु। म प्रार्थना बिन्ती गर्छु प्रभु। अब यो रातको घडी गरेको प्रार्थना तपाईँले सुन्नुहोस् प्रभु। प्रार्थना बिन्ती गर्दै धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।